आज हाम्रो विद्यालयको नानीहरूको विशेष दिनमा मलाई विद्यालयको तर्फबाट छोटो मन्तव्य राख्नु दिनुभएकोमा उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म आज विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो विद्यालयमा आज झापा दमकबाट निरन्तर रूपमा सामाजिक अभियन्तामा जोडिरहनु भएर लामो समयदेखि हरेक दुखी पीडित बिरामी तथा अशक्त असहायको भगवान भन्दा अझै माथि यदि हुन्छ भने त्यो ठाउँमा रहनु भएर अहोरात्र खटिरहेर अहोरात्र सहयोग गर्नु भएर धेरैजना बिरामीहरूको ज्यान बचाउनु हुने, धेरैजना बिरामीको आफन्तहरूको दुःखको आँसु पुसिदिनु हुने यस कार्यक्रमको आजको कार्यक्रमको विशेष दाता मेरो आदरणीय दाई काजी रावत हुनुहुन्छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो अन्तरात्माको हृदयबाट नै उहाँलाई म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले आजको यस कार्यक्रममा मैले भर्खरै हाम्रो यो मौसम प्रतिकूल हुँदै जाँदाखेरि जाडो बढ्दैछ, जाडो बढ्दै जाँदाखेरि हाम्रा मसिना नानीहरू सदाझै भन्दा फरक तरिकाले विद्यालय आउने, जाडोमा काम्दै आउने, कपडा बिना विद्यालय आउने यस्तो दयनीय अवस्थामा मैले मेरो आदरणीय दाई काजी रावतसँग उहाँसँग एकल मात्र गरेँ। उहाँलाई मैले भने, दाई मेरो विद्यालयमा यस्ता नानीहरू छ जो नानीहरू जाडो मौसममा मजाले न्यानो कपडा पनि लाउन पाइराखेका छैनन्। ती नानीहरू जाडो मौसममा कठरिँदै कठ्याङ्ग्रिँदै आफ्नो विद्यालयमा पठन पाठन गर्न, क ख सिक्न, एबिसिडी सिक्न बाध्य भएका छन्। ती नानीहरूको लागि पनि केही विचार गरिदिनुहुन्छ कि भनेर मैले आदरणीय दाई काजी रावतलाई एक कल मात्र गरेँ। उहाँले मलाई तुरुन्तै प्रतिक्रिया दिनुभयो, हुन्छ भाइ, म 3-4 दिनभित्रै म गर्छु, मैले जति सक्नेछु त्यति म गर्छु भनेर उहाँले मलाई जुन एउटा अठोट गर्नुभयो त्यो अठोट अनुसार आज उहाँले पुरा गरिदिनु भयो। म यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट काजी दाईलाई म विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँको यो खुला हृदय, ठुलो मन र सहयोगी स्वभाव, दयालु स्वभावले गर्दाखेरि आज हाम्रो यस विद्यालयका साना नानीहरू अब जाडोमा कठ्याङ्ग्रेर हिँड्नुपर्ने अवस्था सिर्जना हुने छैन। नानीहरू हाँसी खुसी न्यानोका साथ क ख एबिसिडी सिक्नेछन्। विद्यालयमा अझै धेरै विद्यालयको पढाइदेखि लिएर विद्यालयको सिकाइ उपलब्धिमा अझै धेरै हामीले हासिल गराउन सक्नेछौँ भन्ने हामी पनि विद्यालयको तर्फबाट कमिटमेन्ट गर्न चाहन्छु। र आजको यस हाम्रो सहयोग कार्यक्रममा विशेष नेतृत्वदायी भूमिका खेलिदिनु हुने काजी रावतज्यू, त्यस्तै गरेर सन्देश कालीकोटेज्यू दमक झापाबाट हुनुहुन्छ, त्यस्तै गरेर सरोज लकान्द्रीज्यू उहाँ पनि दमक झापाबाटै हुनुहुन्छ, उत्तम रिजालज्यू उहाँ रेडियो झापाको शुभदिन न्युज सञ्चालक कार्यक्रम प्रस्तोता हुनुहुन्छ। उहाँले पनि यस विद्यालयका नानीहरूको पढाइ लेखाइदेखि लिएर हरेक गतिविधिहरूलाई निहाल्न र उहाँले अझै उहाँको सानो सहयोगले अझै पनि विद्यालयका पढाइदेखि लिएर हरेक गतिविधिमा अझै सुधार हुन्छ भन्ने अपेक्षा राख्नु भएर झापा दमकमा व्यस्त समयको बावजुद पनि झापा दमकबाट यस विद्यालयमा चुलाचुली कमलमा आइदिनु भएर हाम्रो यस विद्यालयलाई ठुलो सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर बद्री प्रसाद दाहाल रेडियो झापाकै प्रस्तोता हुनुहुन्छ। उहाँले पनि आफ्नो सञ्चार माध्यमलाई यस विद्यालयसँग जोड्नका लागि इच्छुक भएर यस सामाजिक सहयोग कार्यक्रममा हातेमालो गर्नु भएर यस विद्यालयको प्राङ्गणमा आइपुग्नु भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर यस आजको कार्यक्रममा व्यस्तताको बावजुद पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तान्चो आङदेबेज्यू, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका सदस्य दीपक आङदेबे, जितबहादुर आङदेबेज्यू, त्यस्तै गरेर रामबहादुर सुनुवारज्यू, त्यस्तै गरेर हाम्रो शिक्षक अभिभावक सङ्घबाट पनि सदस्यताको प्रतिनिधित्व गरेर यस कार्यक्रममा उहाँहरू आइदिनु भएको छ। उहाँलाई पनि म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अन्त्यमा विद्यालयको तर्फबाट र ती साना कलिला नानीहरूका कलिला मस्तिष्कहरूमा न्यानो कपडाले ठुलो असर पार्न नदिई पढाइ लेखाइमा अझै धेरै सुधार आउने प्रतिबद्धता आजको यस सहयोगी दाताहरूलाई म विद्यालयको तर्फबाट र ती कलिला मस्तिष्क भएका साना बालबालिकाहरूको तर्फबाट म उहाँहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि उहाँहरू सामाजिक अभियन्ताकै लहरमा हुनुहुन्छ। उहाँहरूले लाखौँ बिरामीहरूलाई उपचारका लागि सहयोग गर्नुभएको छ। आज उहाँहरूले फरक फिल्डमा सहयोग गर्नुभएको छ र यस्तो सहयोगहरू फेरि पनि उहाँहरूले हामीलाई सहयोग गर्ने उहाँहरूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। उहाँहरूको यी दयालु हृदय र खुला हृदयको लागि म विद्यालयको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। साथै मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको दिनमा उहाँहरूले हामीलाई न्यानो कपडा वितरण गरिदिनु भएर यस विद्यालयको प्राङ्गणसम्म आइदिनु भएकोमा पनि म सम्पूर्ण विद्यालयको शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।